रेडी हो सर? ल, hello guys, welcome to Medchem Academy। आज हामी चाहिँ एकदम इम्पोर्टेन्ट टपिक्सको बारेमा डिस्कस गर्दैछौँ, बेनेडिक्ट टेस्ट। एन्ड अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ, which reagent is used to detect the diabetes patient urine and why भनेर सोधेको छ। यदि कसैलाई चाहिँ सुगर लागेको छ अथवा सुगर पेसेन्ट छ, त्यो सुगर पेसेन्टको युरिन टेस्ट गर्नको लागि चाहिँ कुन रिएजेन्ट युज गर्छ र किन भनेर सोधेको छ। अर्को एउटा दुईवटा रिएजेन्ट मध्ये एउटा हामीसँग छ बेनेडिक्ट टेस्ट भनेर छ। अब यो बेनेडिक्ट टेस्ट र फेलिङ सोल्युसनको दुइटैको काम एउटै हो है, एउटै काम हो, यसले एउटै टेस्ट गर्छ। अब कसरी छुट्याउने त यो भनेर के आयो भने चाहिँ बेनेडिक्ट सोल्युसनमा चाहिँ एउटा कुरा के याद गर्नु पऱ्यो भने अलिकति एउटा मात्रै, फेलिङ सोल्युसनमा alkaline solution of copper sulphate which contain the sodium potassium tartrate हुन्थ्यो भने यो बेनेडिक्ट सोल्युसनमा चाहिँ कपर सल्फेट सहित यसमा चाहिँ सोडियम साइट्रेट आयन मिसाइएको हुन्छ। के आयन मिसाइएको हुन्छ अरे? Citrate, citrate, CITRAT, citrate ion मिसाइएको हुन्छ। काम एउटै हो, नो फरक है। यो पनि फेलिङको जस्तै यो अल्डिहाइड रिड्युस भएर कार्बोक्सिलिक एसिड आयो, त्यसपछि क्युप्रस अक्साइड आयो। कुन अक्साइड आयो? क्युप्रस अक्साइड। भनेपछि कस्तो पिपिटी आउँछ यहाँ पनि? रेड पिपिटी है, ब्रिक्स रेड पिपिटी आउँछ। अब कहिलेकाहीँ एमसिक्यूमा अलिकति डिपली नलेज चाहियो भने चाहिँ यो कुरा बुझ्नु पऱ्यो। फेलिङ सोल्युसनमा चाहिँ सोडियम पोटासियम टाटारेट हुँदो रहेछ भने बेनेडिक्ट सोल्युसनमा के आयन्स हुन्छ अरे? Citrate ions. के आयन हुन्छ अरे? Citrate ion. Citrate ion कसरी बन्दो रहेछ भन्यो भने चाहिँ यो चाहिँ सोडियम कार्बोनेट र कपर सल्फेट मिलेर के बन्दो रहेछ? Sodium citrate. के बन्दो रहेछ अरे? Sodium citrate. दुइटैको काम के हो अरे? एउटै काम हो। केसँग सिमिलर छ यो? फेलिङ सोल्युसनसँग सिमिलर छ। केसँग अरे? फेलिङ सोल्युसनसँग सिमिलर छ है। बेनेडिक्ट मात्रैमा चाहिँ के हुन्छ भनेर चाहिँ अलिकति क्वेसन आयो भने त्यसमा के मात्रै फरक रहेछ? Citrate ions. के फरक रहेछ अरे? Citrate ions. यतापट्टि चाहिँ के? सोडियम पोटासियम टाटारेट। के अरे?
Sodium potassium tartrate.
त्यसले चाहिँ कम्प्लेक्सिङ एजेन्टको काम गर्छ नि। फेरि कहिले काहीँ सोध्छ, क्वेसन हेर्नु पऱ्यो, गऱ्यो भन्छ। एउटा क्वेसन थियो अरे नि त मैले पठाएको त्यहाँ, सोडियम पोटासियम टाटारेटले फेलिङ सोल्युसनमा के काम गर्छ भनेर थियो अरे। खै सोधेँ? COMPLEX, त्यतिको होमवर्क गरेर आयो भन्छ क्या यिनीहरू। कम्प्लेक्स एजेन्टको काम गर्छ। के को काम गर्दो रहेछ? कम्प्लेक्स फर्मेसन गर्नेको काम गर्दो रहेछ। कम्प्लेक्स एजेन्टको अथवा कपर आयन्सलाई चाहिँ अक्सिडाइज गरेर क्युप्रसमा लाने काम गर्छ। केमा लाने रे? क्युप्रसमा लाने काम गर्छ त्यो सोडियम पोटासियम टाटारेटले। ल, अब अर्को हाम्रो यहाँ मध्ये आजको टपिक्स भनेको चाहिँ डायबिटिज लागेको पेसेन्टमा चाहिँ कुन सोल्युसन हालेर चाहिँ हामी टेस्ट गर्छौँ भने चाहिँ यसको पहिलो एन्सर भनेको के हो? FEHLING, Fehling solution. कुन रिएजेन्ट भन्दाखेरि के हो अरे? Fehling solution. कुन रिएजेन्ट युज गर्दो रहेछ? फेलिङ सोल्युसन। अब किन भन्यो भने डायबिटिज लाग्नु भनेको के बढी हुनु हो? सुगर बढी। सुगरमा के हुन्छ? ग्लुकोज। के बढी हुन्छ? हाम्रो शरीरमा ग्लुकोजलाई कन्ट्रोल गर्ने हर्मोनको नाम के हो? बायोवाला हो। ल, ग्लुकोजलाई केले कन्ट्रोल गर्ने हुन्छ? इन्सुलिन होइन? के पाएको केले कन्ट्रोल गर्छ अरे? त्यो इन्सुलिनले चाहिँ यदि काम गर्न छोड्यो भने हामीले खाएको भात जे पनि चिज ग्लुकोजमा कन्भर्ट हुने हो। ग्लुकोजमा कन्भर्ट भएपछि त्यो ब्लडमा मिसिँदै जान्छ, जसको कारणले गर्दा सुगर बढ्ने हुन्छ। अब हाम्रो पिसाबमा पनि यदि सुगर कसरी देखिन्छ भने ग्लुकोजमा अल्डिहाइड ग्रुप हुन्छ। के ग्रुप हुन्छ अरे? ग्लुकोज भनेको C6H12O6, यो भनेको CHO CH2 CH CHOH को होल 4 र CH2OH। यो बनाएर छवटा कार्बन छ, राम्रोसँग हेर है, छवटा अक्सिजन छ, 12वटा हाइड्रोजन छ, यो र यो 8, 8 3 11, 1 यो रे यो के रहेछ? ग्लुकोज। डायबिटिज लागेको पेसेन्टमा त्यो पिसाबबाट ग्लुकोज निस्किन्छ के। त्यो ग्लुकोजमा के हुँदो रहेछ? के हुँदो रहेछ? अल्डिहाइड। अल्डिहाइडलाई डिटेक्ट गर्ने त केले हो? कस्तो पिपिटी आउँछ? Red PPT. कस्तो पिपिटी आउँछ? फेलिङ सोल्युसन भनेको त Cu+ र OH माइनस, यो फेलिङ सोल्युसन हो। अब यो फेलिङ सोल्युसनले है, यो फेलिङ सोल्युसनले अब यहाँलाई ग्लुकोज अक्सिडाइज भएर के बन्छ भनेको थियो? COOH। के भन्थ्यो? बाँकी त जस्ताको तस्तै छ। ठिक हो? तल के भयो? प्लस यता के? CuO, cuprous oxide. कस्तो पिपिटी? रोशन मुत्र टेस्ट गर्नु पऱ्यो फेलिङ सोल्युसन हालेर। रेड आयो भने बर्बाद छ, रातो आयो भने बर्बाद छ। रातो आउनु भएन है, रातो आयो भने डायबिटिज लागेको छ। कस्तो पिपिटी आउनु पर्यो रे? रेड। यसलाई ग्लुकोनिक एसिड भन्छ है। रियाक्सन के अब ल्याङ्ग्वेजमा लेख्दाखेरि तिम्रो चटक्क पारेर, because glucose contains the aldehyde group, when it react with Fehling solution to form gluconic acid. के बनाउँछ अरे? Gluconic, CLUCONIC, gluconic acid. Clear and out? Fehling's र बेनेडिक्टमा के मात्रै फरक छ अरे? यसमा के मिसिएको हुन्छ अरे? साइट्रेट आयन। के आयन मिसिएको हुन्छ? पोटासियम साइट्रेट भनेर यसो याद गर्ने नि। सोडियम साइट्रेट। के अरे? सोडियम। काम दुइटैको एउटै हो, दुइटै के अरे? एउटै हो है। Alkaline solution of copper sulphate containing a citrate ions. के अरे? Alkaline solution of copper sulphate containing a citrate ions. Hexamethyl tetra amine. के अरे? मिथाइलिन पनि भन्छ है हजुर। Hexamethylene tetraamine, hexamethylene tetraamine, METHYLENE, hexamethylene tetraamine. Methylene भनेको CH2, hexa भनेको कतिवटा? छवटा। टेट्राअमाइन भनेको N4। के रहेछ अरे? N4। यो बन्छ कसरी भन्यो भने एउटा फर्मल्डिहाइड, अर्को एमोनिया। के केलाई रियाक्सन गर्नु पर्दो रहेछ अरे? प्लस यतापट्टि पानी। के निकाल्नु पर्यो? पानी। कतिवटा कार्बन छ? के भयो बोर्डहरू? यहाँ कतिवटा नाइट्रोजन छ? अक्सिजन कतिवटा भयो? मैले भन्नुमा हेक्सामिथाइलिन टेट्रा के अरे? UROTROPINE, युरोट्रोपिन। के अरे? यसलाई यो पहिलो नम्बरको युज के अरे? एन्टिसेप्टिक। के को लागि युज गरिन्छ अरे? युरिनरी एन्टिसेप्टिक भनेर। युरिन इन्फेक्सन हुनको लागि चाहिँ युज गरिने यो औषधिको रूपमा युज गर्छ। भयो है, एउटा युज थियो। एउटा आरडिएक्स। के अरे? आरडिएक्स भनेको बम। आरडिएक्स भनेको के अरे? RDX, research development explosive. के अरे? रिसर्च डेभलपमेन्ट एक्सप्लोसिभ भनेको जस्तै बाटो बनाउँदै गयो, बाटोमा ठुलो एउटा चट्याङ, अब बाटो ठुलो बनाउनु पऱ्यो, अब चट्याङ त फोड्नु पऱ्यो, अनि आर्मीले के हान्छ? बम हानेर त्यसलाई फुटाउने काम गर्छ। त्यही भएर you know that यो पनि आरडिएक्सको रूपमा चाहिँ युज गर्छ। आरडिएक्स भनेको चाहिँ बमहरू पड्काउने चाहिँ चिज हो, यसको लागि पनि युज गर्छ। दुईवटा युज भने मैले युरोट्रोपिन, एउटा के अरे? युरिनरी एन्टिसेप्टिक, युरिनरी इन्फेक्सनको लागि एउटा युज गरिने, एउटा के अरे? आरडिएक्स है, रिसर्च डेभलपमेन्ट एक्सप्लोसिभ है। यो चाहिँ बमहरू पड्काउनको लागि युज गरिन्छ। अब कहिलेकाहीँ स्ट्रक्चर आउँछ, के आउँछ अरे? स्ट्रक्चर। कतिवटा नाइट्रोजन छ? चारवटा। टक्क अब नबनाए एकछिन बेन्जिन जस्तो बनाउने, ट्याक्क बेन्जिन जस्तो होइन, बेन्जिनै बनाउने। यहाँ नाइट्रोजन, ठिक छ हो। त्यसपछि यहाँ नाइट्रोजन, यहाँ नाइट्रोजन राख्ने, अनि यहाँनिर नाइट्रोजन राख्ने, CH2, यहाँबाट CH2। ध्यान दिएर हेरे पहिला, अहिले बनाउनु पर्दैन। CH2, यहाँ पनि CH2 है। अर्को यहाँ CH2, अर्को यहाँ पनि CH2। छवटा भयो, 1 2 3 4 5 6, चारवटा भयो, 1 2 3 4। This is the structure of urotropin. के जस्तो रहेछ अरे? स्ट्रक्चर अफ यहाँ याद गरिदियो है। याद हुन्छ?
Structure of uropropene. भयो। अब अर्को एउटा के बेन्जिन भन्ने जस्तो लाग्यो। ल भयो, यो भयो। ल हेक्सामिथाइलिन टेट्रामाइन्समा एउटा के बन्दो रहेछ अरे? युरोप्रोपिन। के के मिलेर? फर्मल्डिहाइड र एमोनिया। अनि फेरि what happen when methanol react with ammonia भन्दा वाट्ट पर्ला नि। यही सोध्या हो। यसको नाम अर्को के पनि हो? मिथेनल। ल अब मिथेनल र फिनोल, BAKELITE, Bakelite. के बेकेलाइट? बेकेलाइट थाहा छ? ल के हो? बुझ्यो हो। बेकेलाइट भने घर भात पकाएन कुकर, कुकरको कालो त्यो के हो? रबर होइन, कालो समात्ने भिड, समाउने कुरा, ह्यान्डल, त्यो समाउने भिड के कालो हुन्छ नि, त्यो बेकेलाइट हो। बेकेलाइट भनेको थर्मोसेटिङ प्लास्टिक। के अरे? थर्मोसेटिङ प्लास्टिक भनेको तताउँदा झन् साह्रो हुने। अचम्म, तताउँदा के हुने रे? थर्मोप्लास्टिक भनेको के हुन्छ? तताउँदा सफ्ट हुन्छ, चिसो भएपछि साह्रो हुन्छ, हार्ड हुन्छ। त्यो पोलिथिन देखाएन? पोलिथिन जलाएर हेर्दा आगो लाग्ने बित्तिकै काजी कुचुक हुन्छ, एकछिनपछि साह्रो हुन्छ, चिसो भएपछि साह्रो हुन्थ्यो न। त्यो भनेको के रहेछ अरे? थर्मोप्लास्टिक। के अरे? थर्मोप्लास्टिक भनेको तताउँदा सफ्ट, चिसो हुँदा साह्रो। सफ्ट भन्नु पऱ्यो नि इङ्ग्लिसमा, फेरि साह्रो लेख्दा। अनि त्यसपछि थर्मोसेटिङ भन्दाखेरि चाहिँ के हुँदो अरे? तताउँदाखेरि चाहिँ के हुने त? हार्ड हुने, अलिक कडा हुँदै जाने। त्यो प्लास्टिक इलेक्ट्रिक बोर्डहरूको प्लास्टिक पनि थर्मोसेटिङ, कुकरको बिड पनि के हो? थर्मो हो। यो कुकरको बिडलाई बनाउने दुईवटा चिजबाट बनाउँछ, दुईवटा चिज। एउटा के? फिनोल, के हो अरे? अर्को फर्मल्डिहाइड। अर्को के अरे? फर्मल्डिहाइड। फर्मल्डिहाइड भनेको एससिएच हो। हेर है, फिनोलको टाउकोमा ओएच, यहाँनिर CH2OH, अर्थो र पारा पोजिसनमा लाने। कहाँ लाने रे? अर्थो र पारा। यो अर्थो र पारा भनेको थाहा छ? थाहा छैन होला। ल, अर्थो र पारा भनेको थाहा छैन? बोल्दैन यहाँ छैन हो। यो ओएच ग्रुप भयो, फङ्सनल ग्रुप पछिको यो अर्थो, यो के मेटा, यो के भयो पारा, यो के अर्थो, यो के मेटा, यो के भयो? फङ्सनल ग्रुप यहाँ छ भने यो के भयो? अर्थो। यो पनि के भयो? अर्थो। यो के भयो? मेटा। यो के भयो? फङ्सनल ग्रुप पछिको टर्म्सहरू अर्थो मेटा पारा। फङ्सनल ग्रुप त्यसपछि के भयो? अर्थो। फङ्सनल ग्रुप त्यसपछि अर्थो मेटा। अब यो फर्दर रियाक्सन भएर अब यहाँ रे FURTHER further REACTION reaction भएर अथवा एक आपसमा क्रस लिङ्केज भएर अब त कडा बन्नु पऱ्यो नि त, भन्नु पऱ्यो भने कडा बन्नको लागि जोडी जोडी जोडिनु पऱ्यो। एक आपसमा के हुनु पऱ्यो अरे? जोडी, सेटिङ। एक आपसमा जोडी जोडी पुरै कडा। बुझ्यो गौडेल? अब हेरे कहाँबाट जोडिन्छ फेरि, जोडिनु पनि ठाउँबाट जोडिनु पऱ्यो। यहाँ माथि यहाँ ओएच, यहाँ CH2, अर्थो अर्थोमा जोड्ने। कहाँ जोड्ने रे? अर्थो। यहाँको पनि त्यसलाई जोड्ने ओएच, फेरि अर्थोमै जोड्ने, टेन्सन नलिकन जोड्ने। अर्थो अर्थो जोडियो। यता पनि यस्तै गरी जोडिन्छ भनेको त लाइन तानेको, संसारै जोड्दै लड त भएन नि त। कि जोड्ने? जहिले पनि तिनवटासम्म जोडेपछि यो कन्फर्म भयो भन्ने कुरा बुझ्यो? ल अब यो बिचमा CH2 फेरि ल्याउने। यहाँ अब कहाँबाट जोड्ने फेरि? तल पनि कहाँबाट जोड्ने? अर्थोबाट। यहाँ रे ओएच, यहाँ के हुन्छ अरे? ओएच। फेरि यहीँबाट यहीँ सुधने ध्यान देख। यहाँ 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 यहाँबाट यो CH2 यहाँबाट जोडिदिने। ल यो यहाँ अर्थ यहाँबाट पनि जोडिदिने ओ अनि ओएच, बस। This is the structure of के? के को स्ट्रक्चर हो अरे? ल सेन्टिप्लाटिन go। यो अटेन त हल्का जुमै भएन त। गाल के हो यसले बिचसम्म मात्रै धान्ने हो क्या?
के को लागि युज गर्नु? Bakelite. BAKEL BAKELITE, right? यो स्ट्रक्चर अफ बेकेलाइट हो। के डाउट छ? कहाँ कहाँबाट जोड्ने रे? अर्थो है, यहाँबाट अर्थो अर्थो ट्याक्क, अर्थो अर्थो ट्याक्क सेटिङ गर्ने। यस्तै दामी दामी भिडियो हेर्नलाई देव केमी एकाडेमीलाई सब्सक्राइब गर्नु होला। This is one of the most important question. अहिलेसम्म इक्जाममा तिनचोटि आएको छ, फेरि पनि आउँछ। सही, ध्यान दिएर।